वरियाने सते प्रश्नः कृतं लोकहितं नृपं आत्मवित्सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। गंगा सागरका बीचमा राजा परीक्षित आउनु भएको छ। परीक्षितलाई अब शुकदेव स्वामीजीले अत्यन्तै मार्मिक ज्ञान प्रवाह गर्न लाग्नुभयो। राजा परीक्षितले प्रश्न गर्नुभएको छ, हे भगवान, 7 दिनमा मर्नेले के गर्नुपर्छ? हामी सबै के छौँ? 7 दिनमा मर्नेछौँ, हो कि होइन? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। मर्ने कहिले हो? 7 दिनभित्र एक दिन मर्ने हो। हामी सबैको प्रश्न गर्नुभएको छ, हे गुरु, 7 दिनमा मर्नेले के गर्नुपर्छ? 7 दिनमा मर्नेको कर्तव्य के हुन्छ? के गर्नुपर्छ? कस्तो कर्म गर्नुपर्छ? कसलाई भज्नुपर्छ? कसलाई जप्नुपर्छ? अति प्रसन्न हुनुभएको छ राजा परीक्षितको प्रश्न सुनेर शुकदेव स्वामीजी। अब हेर्नुहोस्, यतिसम्म कि द्वितीय स्कन्ध पहिलो श्लोक वकारबाट उच्चारण गर्नुभएको छ। वरियाने सते प्रश्न। हे राजन, हजुरले गर्नुभएको प्रश्न वरियान भनेको अत्यन्त श्रेष्ठ छ,
Bluetooth connected.
अत्यन्तै पावन छ। किनभने यस्तो प्रश्न गर्नुभयो जुन प्रश्न हजुरको मात्र होइन, संसारमा सबैको लागि हुने यस्तो प्रश्न गर्नुभएको छ कि संसारमा जो पनि जन्मेका छन् सबैजना 7 दिनमा मर्नेवाला छन्, त्योभन्दा बढी बाँच्ने यो संसारमा कोही पनि छैनन्। हे राजन, आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु यः परः। अब हजुर प्रेमले सावधान भएर श्रवण गर्नुहोस्, म हजुरलाई सुनाउँछु। सुनाउन लाग्नुभयो, अत्यन्तै मार्मिक ज्ञान दिन लाग्नु भएको छ। हे राजन, निद्रयारियते नक्तम। के गर्छन् रे मान्छे संसारमा जन्मन्छन्, जन्मेपछि निद्रयारियते नक्तम, आदि समय त सुतेरै बिताउँछन्। त्यही भन्दै हुनुहुन्छ। हेर्नुहोस्, अब कति वर्ष हुनुभयो? 60 वर्ष हुनुभयो भने 30 वर्ष त सुतेरै गयो। 30 वर्ष सुतेर जाने भने सामान्य हो? यसो विचार गर्नुहोस्, मनन गर्नुहोस्। 100 वर्ष बाँच्नु भयो भने पनि 50 वर्ष त सुतेरै जान्छ। त हेर्नुहोस्, आधी उमेर त के गरेर गयो? सुतेरै गयो। व्यवायेन च वावय। अब सानो हुन्जेलसम्म कहाँ हो भगवान, के हो ईश्वर, केही मतलब भएन। खेल्न पाए भइगयो, खान पाए भइगयो। सानो बालपनमा हामीलाई केही थाहा भएन। बिस्तारै युवा भइयो, युवती भइयो, अनि बुबा आमाले विवाह गरेर दिनुभयो। अब घर भन्नु पर्यो, छोरा भन्नु पर्यो, छोरी भन्नु पर्यो, भन्दा भन्दै समय त गइहाल्छ, कतिखेर जान्छ कसैलाई पनि थाहा छैन। भन्दै हुनुहुन्छ हे राजन, दे दिवाचार्थि हया राजन कुटुम्बाभरणेन वा। दिनभरि अर्थे हया भनेको धन कसरी कमाउने, कसरी जम्मा गर्ने भनेर सोच्दैको हैरान छ। त्यही धनको लागि कति गर्नु परेछ, कति दुःख गर्नु परेको छ। त्यो दुःख गर्दै मान्छे सबै हताश भइसकेका छन्, तैपनि थाहा चाहिँ छैन। फेरि भन्दै हुनुहुन्छ, अर्थे हया राजन कुटुम्बाभरणेन वा। आफ्नै कुटुम्ब छर छिमेक इष्टमित्र भन्दा भन्दै उसलाई खुसी बनाऊ भने ऊ रिसाउँछ, उसलाई खुसी बनाऊ भने ऊ रिसाउँछ, फेरि उसलाई खुसी बनायो अर्को रिसाइसक्छ। संसार यही खुसी बनाउने र रिसाउने गर्दा गर्दै संसारमा कुन बेलामा सकियो थाहा छैन। सच्चिदानन्द भगवानको देहापत्यकलत्रादीन् स्वात्मसैन्ये स्वसत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। हामीले आफैले देखेका छौँ, आफ्नै काँधमा हालेर पनि कतिलाई लगेर मसान घाटमा लगेर डढाएर आयौँ। त हामी सबलाई थाहा छ मर्नुपर्छ भन्ने कुरा।
मर्नुपर्छ भन्ने थाहा नहुने हामी कोही छैनौँ, किनभने अब मेरो पालो हो भन्ने कुरा पनि थाहा हुन्छ हामीलाई, किनभने अब आफूभन्दा माथिका गएपछि त हाम्रै पालो हो भन्ने हुन्छ। तर कालले कहिले पनि पालो त भन्दैन। हेर्नुहोस्, सानोलाई लान्छ, ठुलालाई लान्छ, उमेर भएकालाई पनि लान्छ, उमेर नभएकालाई पनि लान्छ। फेरि भन्दै हुनुहुन्छ सबलाई देखेका छौँ, देहापत्य कलत्रादि स्वात्मसैन्य स्वसत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। सबलाई देखेका छौँ, देखेर पनि हामी नदेखेको जस्तो गर्छौँ। देखेका त छौँ तर पनि मैले चाहिँ देखेको छैन जस्तो गर्छौँ। हेर्नुहोस्, एउटा बिरालो छ, बिरालोले परेवालाई खानका लागि भनेर उताबाट दगुर्दै आइरहेको छ। त्यो परेवाले देख्यो, अब विचार गर्छ मलाई त यसले खान आएको हो, मलाई त नमारी छोड्दिनँ भन्छ। अनि के गर्छ, आँखा चिम्लिन्छ त्यो परेवाले। अब विचार गर्नुहोस्, त्यो परेवाले आँखा चिम्ल्यो भने त्यो बिरालोलाई झन् मार्नको लागि सजिलो भयो कि अप्ठ्यारो भयो?
कौरव
सच्चिदानन्द भगवानको बुझ्नुभयो केही कुरा? हामी पनि त्यस्तै गर्छौँ। हामीले मृत्युलाई त देखेका छौँ, सबले देखेका छौँ, किनभने हामीले हाम्रा पितालाई लग्यौँ, हजुरबालाई लग्यौँ, कुब्राबालाई, सबलाई लगेर डढाएर आइसक्यौँ, खरानी बनाएर आइसक्यौँ, सबै देखेका छौँ हामी। म पनि जानुपर्छ, हामी पनि जानुपर्छ भन्ने हामी सबलाई थाहा छ। तर थाहा भएर पनि हामीलाई यो संसार र प्रपञ्चले छोड्न सकेका छैन।
शासनं
फेरि भन्नुहुन्छ तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। हे राजन, देखेर पनि नदेखेको जस्तो गरेका छन् सबै मनुष्यले। तस्माद् भारत सर्वात्मा ईश्वरो हरिरेश्वर श्रोतव्य कीर्तितव्यस्य स्मर्तव्यस्येच्छता भयम्। हे राजन, हजुर पनि यदि अभय चाहनुहुन्छ भने के गर्नुहोस् भने संसारमा सब देख्नु भएको छ, तपाईँ नडराउनुहोस्। मर्नुपर्छ भनेर डराउनु पर्दैन, किनभने सबैजना मर्ने त सातै दिनमा हो। तपाईँले यस्तो प्रश्न गर्नुभयो, यो तपाईँको लागि होइन, यो त संसारको लागि प्रश्न हो, किनभने सबै मर्छन्, सातै दिनभित्रमा मर्छन्। त्यो भएर हे राजन, अभयम इच्छति चेत, यदि अभय चाहनुहुन्छ, अभय चाहनुहुन्छ भनेदेखि हजुरले एउटै कुरा गर्नुहोस्, भगवानको महिमालाई सुन्नुहोस्, श्रोतव्य। अनि जे महिमा सुनिन्छ त्यो भगवानको महिमालाई कीर्तन पनि गाउनुहोस्, भगवानको महिमालाई गुणगान पनि गाउनुहोस्। आफूले जानेका कुरा आफ्ना सबै छोराछोरी नाति पनाति सबलाई सिकाउनुहोस्, सबैलाई चिनाउनुहोस्। है, हामीले पूजा त गर्छौँ, हामीले त गरेका छौँ, हाम्रा छोरा नातिलाई चाहिँ सिकाएका छौँ कि छैनौँ? सँगै मन्दिर लिएर जाने, पूजा गर्न सिकाउने, यो गणेशजी हुनुहुन्छ, यो शिवजी हुनुहुन्छ, यस्तो हुनुहुन्छ शिवजी भन्ने सिकाउने। अब हेर्नुहोस्, धेरै ठाउँमा म विचार गर्छु, अब कथा कसलाई सुनाउनु पर्छ भने युवालाई सुनाउनु पर्छ। किनभने गुरुजीले भन्नुहुन्थ्यो, स्वामीजीले, तिमीहरू त बुढा भएका त बुढा भइहाल्यो नि भनेर गाली गर्नुहुन्थ्यो गुरुजीले। कसलाई सुनाउने त कथा, बुढा भएकालाई त सबै थाहा छँदैछ। किनभने जो बुढा हुनुभएको छ उहाँहरूलाई त यस्तो गर्नुपर्छ भन्ने पनि थाहा छ, यो भन्ने पनि थाहा छ। अब कथा त्यसो भए सुनाउनु पर्छ कसलाई त भने अहिलेका युवाहरूलाई सुनाउनु पर्छ, सच्चिदानन्द भगवानको। किनभने म त युवालाई जोस भर्न आएको हुँ भन्नुहुन्थ्यो गुरुजी। 70-75 वर्षको उमेरमा पनि त्यसरी त्यो जोस थियो गुरुजीमा। त यहाँ भन्दै हुनुहुन्छ, पहिला सुन्नुपर्छ भगवानको महिमा। नसुनिकन भगवानको विशेषता थाहा नभइकन हामीलाई भगवानप्रति पनि श्रद्धा हुँदैन। अरूलाई देखाउन गरेर श्रद्धा गरेर हुँदैन। हामीले यदि अरू कसैलाई देखाउनका लागि गऱ्यौँ भनेदेखि त्यसको कुनै पनि फल छैन। देखाउनको लागि होइन, हामीलाई भित्र आफ्नो हृदयबाट सच्चा प्रेम र सच्चा भक्ति हुनुपर्छ। हे राजन, हजुर पिर गर्नु पर्दैन, म हजुरलाई यस्तो कथा सुनाउँछु। इदं भागवतं नाम पुराणं ब्रह्म संहितम। यो भागवत के हो? ब्रह्म संहिता हो। यो कथा त जसले श्रवण गर्नुहुन्छ, श्रवण गरेपछि जन्म मृत्यु रूपी चक्रमा पर्नु पर्दैन, त्यस्तो परमहंसको संहिता हो। म हजुरलाई श्रवण गराउँछु। किन आत्तिनु भएको छ? हजुरसँग त 7 दिनको समय छ। खट्वाङ्गो नाम राजर्षिर्ज्ञात्वैयत्तमिहायुषं मुहूर्तात् सर्वमुत्सृज्य गतवान् अभयं हरिम्। एउटा खट्वाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो। मुहूर्तात् सर्वमुत्सृज्य, एक मुहूर्त मात्र भगवानलाई स्मरण गरेर अन्तिममा सद्गति प्राप्त गर्नुभयो भने हजुरसँग त कति दिन छ?
7 दिन छ। एक मुहुर्तमा कोही पार तर्नुभयो भने हजुरसँग त 7-7 दिनको समय छ, अनि किन पिर गर्नुहुन्छ राजन? हजुर पिर नगर्नुहोस्, म यस्तो ब्रह्म संहिता गुह्यतम ज्ञान हजुरलाई श्रवण गराउँछु भनेर अहिले श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध दोस्रो अध्यायबाट श्रवण गराउन लाग्नुभयो। सबैभन्दा पहिला त हामीले मनलाई स्थिर गराउनुपर्छ, सङ्ग जित्नुपर्छ। सबैभन्दा पहिलो भन्दै हुनुहुन्छ, जस्तो सङ्गत गरिन्छ हामी त्यस्तै हुन्छौँ। राम्रो कर्म गर्ने, राम्रो काम गर्ने मान्छेको सङ्गत गर्यो भनेदेखि उसले के गर्छ, तपाईँलाई पनि राम्रै काम गर्न सिकाउँछ। अब हेर्नुहोस्, मदिरा पान गर्ने, जे पाए त्यही खाने, जहाँ पाए त्यहीँ जाने, त्यस्तो मान्छेको सङ्गत गर्नुभयो भने के गर्छ, एक दिन दुई दिन लिएर जान्छ तपाईँलाई पनि, यसो तानी हेरौँ भन्छ, के गर्न सिकाउँछ, लाई हेरौँ भन्छ, ठाडो घाँटी लाउन पनि सिकाउँछ। दुई चार दिनपछि उसले भन्दा बढी तपाईँले लगाउने बनाएर छोड्छ उसले। हेर्नुहोस्, त सत्सङ्गीको पछि लाग्नुभयो भने के हुन्छ, मन्दिर जान सिकाउँछ, पूजा गर्न, आज त सोमबार छ, आज एकादशी छ, व्रत बस्नुपर्छ भन्छ, हरेक व्रतहरू गर्न सिकाउँछ। औँसी आयो भन्छ, पूर्णिमा आयो भन्छ, पूर्णिमा आयो भन्छ। भनेको जस्तोको सङ्गत गर्नुहुन्छ त्यस्तै भइन्छ। त्यो भएर सङ्ग पहिलो भनेको के हो, सङ्गत त्यस्तोको मात्रै गर्नु। शुचौ विविक्त आसीनो विधिवत कल्पितासने। अर्को के हो, आसन। एउटै आसनमा बसेपछि कमसेकम आधी घन्टा चाहिँ एकै ठाउँमा बस्न सक्नुपर्छ। त्यसका लागि आसन जित्नुपर्छ पहिला। भनेको जसरी बस्नुभयो, बसेपछि कमसेकम आधी घन्टा एक घन्टा चाहिँ यसै गरी बस्नु मिलोस्। अब यहाँ त गाह्रो हुन्छ, फेरि त्यो भन्न त मिलेन, गाह्रो भयो भने कहिलेकाहीँ गर्नु नि पर्छ है। अब नभएदेखि हेर्नुहोस् त, एउटै आसनमा बस्नुपर्छ सकेसम्म। अनि कुर्सीमा बस्नु हुँदैन, हेर्नुहोस् माथि बसेर सुन्नु हुँदैन सकेसम्म। अब एकदमै हेर्नुहोस् यहाँ बुवालाई अहिले हिजो अस्तिदेखि हामीले बस्नुहोस् न त गाह्रो भयो भनेकै छौँ, तैपनि अब होइन गुरु सकेसम्म त बस्दिनँ भन्नुभएको छ। ठुलो ठुलो तपस्या हो यो, किनभने एकदमै गाह्रो भयो, सक्दै सक्नु भएन भने अब यहाँ हिजो महात्म्यमा सुनिहाल्नु भयो, केही सिप लागेन भने त भोजनै गरेर आएर बस्नु भनेकै छ। अब भनेपछि अरू त कुरै छोडिदिनुहोस्। अब सक्दै सकिएन, भोकै लाग्यो, अब मनै भातमा मात्रै गयो भने त के गर्नु? अब कथा त सुन्न बस्नु भएको है, तर मन जति चाहिँ भोजनमै गयो, प्रसादीमै गयो भनेदेखि त केही सिप लाग्दैन। त भन्न खोजेको सबैभन्दा पहिला आसन जित्नुपर्छ। जहाँ बसिन्छ बसेपछि कमसेकम आधी घन्टा चाहिँ एउटै आसनमा। हेर्नुहोस् माताजीहरूलाई झन् गाह्रो हुन्छ अरे, कहिले खुट्टा तेर्स्याउनुहुन्छ, कहिले फर्काउनुहुन्छ, कहिले उपरपट्टि लाउनुहुन्छ। त हेर्नुहोस् सकेसम्म धेरै बेर होइन, आधी घन्टा। हामी एउटा भोलि पर्सि कहिले हुन्छ यहाँ सल्लाह गरेर हामी एउटा हजुरहरूलाई ध्यान सिकाउनेछौँ, सबैजनालाई राखेर विशेष हामीले एउटा शिविर गर्नेछौँ यहाँ आधी घन्टाको समय बिहान कथा हुनुभन्दा अगाडि सबलाई गाउँभरिको सबलाई राखेर हामी यहाँ शिविर गर्छौँ। सच्चिदानन्द भगवानको बताउँदै हुनुहुन्छ आसनलाई जित्नुपर्छ। अनि ब्रह्मबीजमविस्मरन्, भगवानलाई स्मरण गर्नुपर्छ हरेक दिन। बिहान उठेपछि कमसेकम अरू स्नान गर्न नसकिएले यहाँ त यस्तो चिसो छ, हामीलाई आपत पर्न लागिसक्यो तातो पानीले स्नान गर्दाखेरि त। हेर्नुहोस् स्नान हरेक दिन गर्न सक्नु भएन भने पनि कमसेकम मुख धोएपछि पञ्चस्नान गरेपछि भगवानलाई स्मरण गर्ने, भगवानलाई भज्ने। जसलाई मनपर्छ, शिवजीलाई मनपर्छ भने ओम नमः शिवाय जप्ने, नारायण भगवान मनपर्छ भने ओम नमो भगवते वासुदेवाय द्वादशाक्षर मन्त्र जप्ने। जुन भगवान मनपर्छ त्यही भगवानको मन्त्र जप गर्ने। सच्चिदानन्द भगवानको। जितासनो जित श्वासो, अर्को भनेको श्वासलाई जित्नुपर्छ। पहिला पहिला मलाई पनि अहिले हो कि जस्तो लाग्छ, किनभने ऋषि महर्षिहरूले कयौँ घन्टासम्म एकचोटि सास फेरेपछि कयौँ घन्टा सासै फेर्नुहुन्न थियो। अब भगवान्ले हाम्रो आयु के को माध्यमले माप हुन्छ भन्दा सासको माध्यमले पनि माप हुन्छ कि जस्तो लाग्छ। किनभने त्यो सास प्रश्वासमा जति हामीले हेर्नु साधना जो सदा समाधिमा गर्छन्, जो साधना गर्नुहुन्छ, त्यस्ता ऋषि महर्षिहरू अहिले पनि हुनुहुन्छ। ती साधुहरू 105 वर्ष, 120 वर्ष, 125 वर्षसम्म बाँच्नु पऱ्यो भने सुनिन्छ कता कता। भनेको त्यो साधना, त्यो होइन, त्यो साधनाले त्यस्तो बनाउँछ। त भन्दै हुनुहुन्छ श्वासलाई पनि आफ्नो वशमा राख्नुपर्छ। अब त्यो श्वासलाई वशमा राख्न रिसाउनु हुँदैन। सबैभन्दा पहिलो रिसाउनु भयो भने विचार गर्नुहोस्, तपाईँको आयु जति धेरै रिसाउनुहुन्छ त्यति धेरै छिटो तपाईँ जानुहुन्छ। त्यो विचार गर्नुहोस्, आफ्नै लागि भने पनि नरिसाउनुहोस्।
फेरि त्यो पनि हुन्छ, फेरि अर्थ त फेरि हेर्नुहोस्, कथा त सुन्न बस्नुहुन्छ, फेरि गुरुले भन्नुभएको जान मन लाग्यो भनेदेखि चाहिँ अलिक धेरै धेरै रिसाउनु पर्ने छ भनेर भोलिदेखि जतिखेर हेर्दा पनि रिसाउनु थाल्नु होला। त्यस्तो भन्नु खोजेको होइन। त भन्न खोजेको के हो भने त्यो रिसाउँदाखेरि हाम्रो शरीरमा कति ऊर्जा छ, कति शक्ति छ, त्यो शक्ति सबै जान्छ। त्यो भएर कम रिसाउने। अर्को भन्दै हुनुहुन्छ जित सङ्ग जितेन्द्रिय, सङ्ग जित्नुपर्छ, नराम्राका सङ्गतलाई छोड्नुपर्छ। जितेन्द्रिय अनि इन्द्रियलाई पनि जित्नुपर्छ। इन्द्रियले कहिले मिठै खान मात्रै खोज्छ जिब्रोले, आँखाले राम्रै हेर्न मात्रै खोज्छ, कानले त्यस्तै हो, खुट्टाले पनि त्यही हो। हरेक इन्द्रियको आफ्नो आफ्नो चाहना छ। त्यो इन्द्रियको चाहनालाई पनि आफ्नो वशमा राख्न सक्नुपर्छ। स्थूले भगवतो रूपे मनः सन्धारयेद्धिया, र मनलाई लगेर भगवानमा लगेर लगाउनु पर्छ। र संसारमा पहिला स्थूल रूपको ध्यान गर्दै गएपछि सूक्ष्म रूपको ध्यान आफै लाग्छ। संसार नै भगवानको विग्रह हो। संसार हामीले जे जे देखेका छौँ, हावा लागेको छ, रुख पतङ्गहरू देखेका छौँ, पृथ्वी मण्डल सरै जति पनि जे जे देखेका छौँ, बादलहरू देखेका छौँ। पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णि प्रपदे रसातलम। यो अनेक प्रकारका लोकहरू छन्। अतल सुतल तलातल महातल रसातल पाताल आदिका लोकहरू छन्। भूर्लोक भुवरलोक महालोक जनलोक सर्पलोक सत्यलोक तपलोक आदि लोकहरू छन्। यी सबै लोक नै भगवानको शरीर हो, भगवानको विग्रह हो भन्ने स्मरण गर्नुपर्छ। यी बादल भनेको हामीले जुन बादलहरू देख्छौँ यी भगवानका केशहरू हुन्, रोमावलीहरू हुन्। सारा वृक्षहरू भनेको भगवानका रोमावलीहरू हुन्, नदीहरू भनेको भगवानका नशाहरू हुन्, नाडीहरू हुन्। यसरी भगवानको विग्रह, स्थूल रूपको विग्रहलाई हामीले पहिला परिकल्पना गर्नुपर्छ। यो संसार नै भगवान हुनुहुन्छ भन्ने यो भावले भगवानलाई स्मरण गर्नुपर्छ। यसरी स्मरण गर्दै गएपछि कमसेकम बिस्तारै बिस्तारै भगवानमा मन लाग्छ। हेर्नुहोस्, हाम्रो त बानी हुन्छ, मन्दिर पनि जान्छौँ, पूजा गर्छौँ, तर त्यहाँ बाहिर कुकुर सुकुर केही देख्नुपर्छ, ढुङ्गा टिपेर हान्न थालिहाल्छौँ, खुट्टा भाँचिदिने हो, ढाड भाँचिदिने हो, त्यो पनि हामीलाई मतलब छैन। हेर्नुहोस्, त्यस्तो गर्नुहुन्छ भने त्यसमा पनि दोष लाग्छ। किनभने संसारमा भएका हरेक प्राणीहरूलाई कुट्दाखेरि, अरूलाई दुःख पर्दाखेरि, हामीलाई जसरी दुःख पर्दाखेरि जस्तो हुन्छ तिनीहरूलाई पनि त्यस्तै हुन्छ, यहाँ वर्णन गर्नुहुन्छ। किनभने संसारमा हरेक कण कणमा भगवानको वास छ, भगवान कण कणमा आएर बस्नु भएको छ। त्यही भएर हामीले त्यो पनि विचार गर्नु होला। कसैलाई कुट्नुहुन्छ धेरै, गाईबस्तु पाल्नेलाई त झन् कहिलेकाहीँ रिस उठ्यो भनेदेखि खुट्टा भाँचिने गरी कुट्छु भनेर कुट्नुहुन्छ। माताजीहरूलाई अलिक बढी रिस उठ्छ अरे कि छिटै, है। अब हेर्नुहोस्, आफ्नै सन्तानलाई सन्तानबाट कति गाह्रो भइरहेछ, झन् वस्तु बाख्राले गर्नु थाल्यो भने त अनि कति रिस उठ्छ होला। त हेर्नुहोस्, भन्न खोजेको के हो भने संसारमा हरेक प्राणीमा भगवानको वास छ। त सबैलाई हामीले समान भावले समान व्यवहार गर्नुपर्छ। सच्चिदानन्द भगवानको। सत्यां क्षितौ किं कशिपो प्रयासैर् बारहौ स्वशुद्धे उपवर्हणै किम। अब दुईटा मार्गको यहाँ निर्माण गर्नुभएको छ। यदि भगवानको सच्चा प्रेमी छन् कोही, भगवानको भक्त छन् भने अनेक प्रकारका साधनहरूलाई प्राप्त गरेर अन्तिममा क्रम क्रम गर्दै गर्दै यो लोकबाट अर्को लोक हुँदै हुँदै भगवानको धाममा जान्छ र उसले जस्तो जस्तो भोग चाहन्छ त्यही त्यही भोग्न पाउँछ। र एउटा सद्यो मुक्तिको वर्णन गर्नुहुन्छ र अर्को क्रम मुक्तिको वर्णन गर्नुभएको छ। अर्को भनेको सिधा गएर भगवानमा गएर विलीन हुन्छ। सच्चिदानन्द भगवानको यो संसारमा सबैले सबै थोक चाहेका हुन्छन्, तर एउटा सन्त साधुले संसारको कुनै पनि भौतिक चिजमा ऊ आसक्ति भएको हुँदैन। त्यो साधुका लागि, त्यो सन्तको लागि त सबै के हुन्? सबै मिथ्या हुन्। सबै जे जे हामीले देखेका छौँ, जे जे हामीले भनिरहेका छौँ, यी सबै एउटा साधुका लागि कुनै पनि आवश्यक छैन। हामी पनि मन्दिरमा जान्छौँ, पूजा गर्न जान्छौँ, भगवान्लाई गएर हामीले यो भौतिक चिजहरू माग्छौँ, हाम्रो पनि त्यस्तै हुन्छ हालत। किनभने संसारमा सबै थोक दिनेवाला हुनुहुन्छ भगवान। त्यही भगवान्सँग गएर पनि हामीले के माग्छौँ? त्यही घर माग्छौँ, जग्गा माग्छौँ, जमिन माग्छौँ, छोराछोरी नाति पनाति भन्दा भन्दै हाम्रो सबै हेर्नुहोस् बुढेसकाल लागिसक्छ।
यदा।
साम्ब सदाशिव भगवानको। वासुदेवे भगवती भक्तियोगो यतो भवेत्। त्यो भएर पूर्ण ब्रह्म परमात्मामा मन लगाउनु पर्छ, त्यो नै सबैभन्दा पहिलो साधन हो। भगवानमा मन लगाउनु। हरेक काम हेर्नुहोस्, काम हातले गरिरहनु भएको छ भने पनि कमसेकम मुखले चाहिँ भगवानलाई सम्झनुहोस्, मनमा चाहिँ भगवानलाई स्मरण गर्नुहोस्, त्यही नै हो सार। अब तेस्रो अध्यायमा गएर वर्णन गर्न लाग्नुभयो। राजा परीक्षितलाई शुकदेव स्वामीज्यूले भन्दै हुनुहुन्छ, हे महाराज, ब्रह्मवर्चस कामस्तु यजेत ब्रह्मणस्पतिम। हजुरले के चाहनुहुन्छ? यदि ब्रह्म चाहनुहुन्छ, ब्रह्म ज्ञान चाहनुहुन्छ भने ब्रह्माजीको उपासना गर्नुहोस्। अब हेर्नुहोस् के चाहिएको छ, चाहना कामना अनुसारको उपासनाको विधान यहाँ वर्णन गर्दै हुनुहुन्छ। हामीलाई जस्तो कामना छ त्यही अनुसारका देवी देवताहरू हुनुहुन्छ। अब हेर्नुहोस् है, इन्द्रमिन्द्रिय कामस्तु प्रजा कामः प्रजापतिन्। इन्द्रियमा बलाओ शक्ति होस् भन्ने कामना छ भने इन्द्रको उपासना गर्नुहोस्, इन्द्रको आराधना गर्नुहोस्। अब कृषक हुनुहुन्छ, धेरै अन्न फलोस्, रोपेका चिजले सधैँ फाइदा मात्र होस् भन्ने कामना छ भने अदिति माताको उपासना गर्नुहोस्। आयु धेरै बढोस्, धेरै बाँच्ने मन छ, धेरै बाँच्न मन छ भने अश्विनी कुमारको उपासना गर्नुहोस्। रूपवान बन्ने मन छ, सुन्दर बन्ने मन छ, सुन्दरी बन्ने मन छ भने कसको उपासना गर्नुहोस्? अप्सराको उपासना गर्नुहोस्। विद्या कामस्तु गिरिशं दाम्पत्यार्थं उमां सतीं। विद्या चाहिएको छ, धेरै पढ्न आओस्, धेरै ज्ञान होस् भन्ने कामना छ भने सरस्वती आमाको पूजा गर्नुहोस्। धन सम्पत्ति वैभव चाहिएको छ भने लक्ष्मी माताको उपासना गर्नुहोस्। दाम्पत्य सुख चाहिएको छ, घरमा श्रीमानले भनेको मान्नुहुन्न, श्रीमतीले भनेको मान्नुहुन्न, श्रीमान श्रीमतीको झगडा भइरहन्छ, कुरा मिल्दै मिल्दैन भने कसको उपासना गर्नुहोस्? दाम्पत्यार्थं उमां सतीं। भगवान भूत भवन भोले बाबाको उपासना गर्नुहोस्, माता पार्वतीको उपासना गर्नुहोस्। अकामः सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। अकामः कुनै पनि कामना छैन, धेरै कामनै कामनाहरू छ, यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, सबै थोक पुगोस् जस्तो भएको छ भने, सबै थोक चाहिएको छ भने पनि कसको उपासना गर्नुहोस्? भगवान परम पुरुष भगवान सच्चिदानन्द भगवानको उपासना गर्नुहोस्। आज राजा परीक्षितले भन्नुहुन्छ, हे भगवान, संसारमा मलाई यस्तो केही पनि कामना केही पनि चाहिएको छैन, मलाई त भगवान चाहिएको छ। हेर्नुहोस्, बाँच्नकै लागि त सम्झाउँदै हुनुहुन्छ, बाँच्नको लागि त तरवः किं न जीवन्ति वस्त्रा किं न श्वसन्त्युतः। तरवः भनेको वृक्षहरू, ती वृक्षहरू पनि जीवितै छन्। हजुरले न खानको लागि त बाँचेकै छन् नि, उनीहरूले पनि खाएकै छन्, कसैले नदिए पनि उनीहरूले आफूले आफैले खान्छन्। ती पशु पंक्षीहरू पनि बाँचेकै छन्, सबै जीवितै छन्। त बाँच्नका लागि हेर्नुहोस्, खानै पर्छ भन्नुहोला, त खाना त जसले पनि खाएकै छन्। त्यसो भएदेखि वस्त्रा किं न श्वस्यन्त्युतः, ती रुखहरूले त सास फेर्न सक्दैनन् भन्नुहोला। फेरि भन्नुहुन्छ वस्त्रा किं न श्वसन्त्युतः। वस्त्रा भनेको त्यो आरणमा एउटा हावा दिने हुन्छ नि, के भन्छ त्यसलाई? भाटी, भाटी हो, त्यो भाटी हेर्नुहोस्, त्यसले पनि त हावा दिन्छ। हामीले मात्रै हावा दिने होइन, उसले पनि दिन्छ हावा त। तर हावै दिनका लागि त्यही भन्ने हुन्छ, वस्त्रा भनेको त्यो आरणमा त्यो लगाउनका लागि हावा दिनेवाला। वस्त्रा किं न श्वसन्त्युतः न खादन्ति न मेह्यन्ति किं ग्राम पुरुष पशवो परे। खानकै लागि बाँच्नकै लागि त सबै पशु पनि बाँचेकै छन्, खाएकै छन्, ती पशुहरूले पनि सन्तान जन्माएकै छन्। त्यही भन्दै हुनुहुन्छ, यसको लागि मात्रै मनुष्य जन्म मिलेको छैन। सबीट बराहोष्ट खरैः संस्तुत पुरुष पशु। स्व भनेको कुकुर, कुकुरले पनि मान्छेलाई देखेर भन्छ रे यो त मेरै रहेछ, मेरै ड्याङको रहेछ भनेर कुकुरले भन्छ रे। कहिले कुकुरले के गर्छ, एउटा कुकुरले अर्को कुकुरलाई देख्यो भनेदेखि दारा निकालेर कराउन थाल्छ, भुक्न मार्न जस्तो गर्छ नि। त मान्छे पनि बाज्न थाल्यो भनेदेखि यसो हेरेर भन्छ रे यो पनि म हाँस्छ रे कुकुर पनि मान्छेलाई हेरेर, हेर्नुहोस् यो पनि मभन्दा कम चाहिँ रहेनछ, मेरै ड्याङको रहेछ भन्छ। हेर्नुहोस् कुकुरले बाज्न लागेको, जुझ्न लागेको त्यो कुकुरले देख्यो भने हेर्नुहोस्। उष्ट खरै भनेको बिटबराह भनेको सुँगुर। अब सुँगुरले पनि त्यस्तै भन्छ अरे। सुँगुरले पनि हेर्नुहोस् हलुवा खान पाएन भने एउटा दृष्टान्त सुनाउनुहुन्थ्यो। एउटा साधुले सुँगुरलाई लिएर कैलाशमा जानुभएछ स्वर्गमा। त त्यहाँ लिएर जानुभयो, सन्तलाई भन्दो रहेछ त्यो सुँगुरले, हे भगवान् मलाई त यो मन परेन, यहाँ यदि तातो तातो हलुवा खान पाइन्छ भने म यहाँ बस्छु, नभए त मलाई तलै लिएर जानुहोस्, तलै ठिक छ भनेर भन्दो रहेछ सुँगुरले। हेर्नुहोस् त भन्न खोजेको के हो भने त्यो सुँगुरले पनि हामीलाई गाली गर्छ, खानाकै लागि मात्रै हामी बाँचेको हो त, त्यो मात्र होइन। फेरि भन्दै हुनुहुन्छ उष्ट भनेको ऊँट, ऊँटले पनि हेर्नुहोस् गर्भेण तुङ्गम शिर, ऊँटले कसरी हिँड्छ, माथि माथि फर्केर यति लामो हुन्छ, माथि हेर्दै हिँड्छ, तलतिर कोही देख्ला भनेर माथितिर फर्केर हिँड्छ। यदि हामी पनि गाउँ समाजमा अलिकति धन भयो, मान भयो भनेदेखि हामीले पनि त्यसै गरी हिँड्न थाल्यौँ भने त्यो ऊँटले पनि भन्छ अरे त्यसलाई मान्छेलाई हेरेर अरे यो पनि म जस्तै त रहेछ भन्छ अरे। हेर्नुहोस् है, विचार गर्नुहोस्। खरैही भनेको फेरि गधाले, गधाले पनि त्यही भन्छ अरे, मालिकको भारी बोक्यो बोक्यो बोक्न सकुन्जेल बोक्यो, अब बोक्न नसक्ने भएपछि मालिकले घरबाट निकालिदिइहाल्यो। सच्चिदानन्द भगवानको त्यो गधाले पनि भन्छ, हे राजन यो संसारमा त नयत्कर्ण पथो पेतो जातु नाम गदाग्रज। यदि सत्कर्म गर्न सकिएन, राम्रो कर्म गर्न सकिएन, भगवानलाई भज्न सकिएन भने यो शरीर बनेको छ, यो शरीरको कुनै पनि औचित्य छैन, कुनै पनि यसको महत्त्व छैन। बर्हाइते ते नयने नराणाम, नयन त बनेको छ, कति सुन्दर बनाइदिनु भएको छ भगवानले आँखा। एकचोटि विचार गर्नुहोस्, सेतो पनि लगाइदिनु भएको छ, कालो पनि लगाइदिनु भएको छ, हेर्दा पनि हेर्नुहोस् कति कति कलाकारिता कस्तो छ भगवानको। तर योभन्दा पनि सुन्दर आँखा त मयुरको प्वाखमा हुन्छ। हेर्नुहोस् यहाँ पनि छ नि, आँखा जस्तै देखिन्छ हेर्नुहोस्। तर यो राम्रो छ भन्दा यसले हेर्न सक्छ? यसले हेर्न सक्दैन। त्यही भन्दै हुनुहुन्छ बर्हाइते ते नयने नराणाम। त्यो मयुरको प्वाखमा पनि बनेको छ, आँखा जस्तै बनेको छ, तर त्यो आँखा भएर त्यसको सजावट त छ, तर त्यसले देख्न सक्छ संसार। यदि मान्छेको पनि आँखा त छ, भगवान्ले दुईटा दुईटा आँखा दिनुभएको छ, त त्यो आँखाले भगवानको यदि विग्रहको दर्शन गरेन, भगवानको मन्दिरको दर्शन गरेन, साधु सन्तको दर्शन गरेन भने यो आँखा र मनुष्यको आँखामा केही पनि फरक छैन रे। फेरि भन्दै हुनुहुन्छ पादौ नृणां तौ द्रुम जन्म भाजौ क्षेत्राणि नानु व्रजतो हरिर्यौ। चरण बनाइदिनु भएको छ भगवानले, तर यो चरणद्वारा मठमा गएन, मन्दिरमा गएन, सत्कर्म गरेन भने यो चरणको पनि त्यस्तै हो, केही पनि काम छैन। चरण त छ, दुईटा दुईटा खुट्टा छन्, तर पनि मठ मन्दिरमा गएन, सत्कर्ममा गएन, सत्कार्यमा गएर कुनै पनि काम गरेन भने यो चरणको पनि काम छैन। भन्न त बनाउनु भएको छ, कति सुन्दर बनाउनु भएको छ। हस्तौ दान विवर्जितौ, यदि हात त बनाइदिनु भयो, हात यदि सुन्दर बनाउनु भयो, बाला लगाइएको छ, सुनकै बाला लगाएका छौँ भने पनि हातको शोभा भएन रे। कहिले शोभा हुन्छ यो हातको? यदि सत्कर्म गऱ्यौँ, मठ मन्दिरमा गयौँ, पूजा गऱ्यौँ, मठ मन्दिर सफा गऱ्यौँ, सत्कार्यमा यी हातद्वारा सेवाको भावले लिएर सेवा गऱ्यौँ भने तब मात्र यो हात भगवान्ले दिनुभएको तब सफल हुन्छ। यी कानद्वारा भगवानका कथा सुन्यौँ भने बिस्तारै हामीभित्र भएको अन्तस्करण पवित्र हुन्छ। हामीले सुन्न त सुन्यौँ, हेर्नुहोस् निन्द्रै लागेको छ भने पनि सुन्दा सुन्दै हेर्नुहोस् निदाएको छ भने नि कानले त सुनिरहेको छ, कान त निदाएको छैन नि।
त के हुन्छ, सुनेपछि कमसेकम त्यो अन्तस्करण त पवित्र हुन्छ। नबुझेको भए पनि कथा त सुनेको, तर केही पनि बुझ्दै बुझ्नु भएन। गुरुले कथा त भन्नुभयो, दिनभरि कथा भन्नुभयो, बेलुका जाँदाखेरि मैले के बुझेँ भन्ने नै थाहा हुँदैन मान्छेलाई।
यथास्यति
किनभने कथा त सुन्नुहुन्छ तर एकछिनमा कतातिर ध्यान हुन्छ, एकछिनमा कतातिर ध्यान गइहाल्छ। कथामा त एकछिन एकछिन ध्यान हुन्छ, फेरि बिचमा कथा के भइरहेछ, एकछिनपछि त्यो कथा कहाँ पुग्यो भने थाहा हुँदैन। भागवत भगवानको भन्नुहुन्छ, एक नयनहरू बनेका छन्, यी कानहरू बनेका छन्। यदि भगवानको कथा सुन्न सकिएन, भगवानको कथा सुनेन भनेदेखि यो नयनको पनि काम छैन, कर्णको पनि काम छैन, कानहरूको पनि काम छैन। त हेर्नुहोस्, जतिसुकै अहिले 1.5 लाख 2 लाख पर्ने सुन लगाए पनि कानको शोभा कहिले हुन्छ? यदि भगवानको लीला सुन्नुभयो भने कानको शोभा हुन्छ। जिब्रोको शोभा कहिले हुन्छ? भगवानको नाम जिब्रोद्वारा स्मरण गर्नुभयो, भगवानलाई भज्नुभयो भने यो जिब्राको शोभा हुन्छ। गाली गर्नलाई भगवानले जिब्रो बनाइदिनु भएको होइन, अर्कालाई रिस गर्नलाई, अर्कालाई कराउनलाई, अर्कालाई गाली गर्नलाई, फलानी यस्तो, फलानीको बुहारी यस्तो, फलानुको सासू उस्तो। अहिले त पँधेरो हरायो होला, पहिला पहिला हुन्थ्यो अरे, माताजीहरू भन्नुहुन्थ्यो ठाउँ ठाउँमा जाँदाखेरि, हेर्नुहोस् गुरु हामी त लाइन बस्नु पर्थ्यो 3-4 घन्टा, के गर्ने, गाउँभरि जस्तो यो गाउँमा के के हुन्थ्यो हरेक दिन त्यहाँ छलफल हुन्थ्यो। त्यो पानी भरिसक्दाखेरि त हामी गाउँभरि सब फलानुको बुहारी यस्तो, फलानुको छोरो उस्तो सब भनेर सिद्ध्याइसक्थ्यौँ हामी भन्नुहुन्थ्यो माताजी एकजना। त हो पनि हेर्नुहोस्, हेर्नुहोस् आमाहरूको त्यो बानी हुन्छ अरे, त त्यस्तो बानी पनि नगर्नुहोस्। हेर्नुहोस्, यो जिब्रो त भनेको छ अरूको कुरा काट्नु हामीले सुनिहाल्यौँ। यदि नराम्रो कसैको कुरा काट्यौँ भने त्यसले गरेको पापको भागीदार हुनुपर्छ। राम्रो कुरा किन गर्नु छ र? त कुरै गर्नु पर्यो भने भगवानको कुरा गर्नुहोस्, त्योभन्दा बाहेक सन्त साधुको कुरा गर्नुहोस्, त्योभन्दा बाहेक कुरा गर्ने अधिकार छैन। त्यही भएर जिब्रो त बन्यो, तर भगवानको नाम जपिएन भने यो जिब्राको काम छैन। बाणी दिनुभएको छ, जति बोले पनि हेर्नुहोस्, अहिलेसम्म तपाईँहरूले कसैले सुन्नु भएको छ फलानु त यति धेरै बोल्नुहुन्थ्यो, बोल्दा बोल्दै अब त बोली नै सक्यो रे, आजको दिनदेखि त बोल्न नसक्ने भइन् रे भन्ने सुन्नु भएको छ कोही?
यानि तु दैवहतं
त हेर्नुहोस्, संसारमा यस्तो भगवानले बनाइदिनु भएको छ बाणी, जति बोल्नुहोस् जति बोल्नुहोस् तर कहिले पनि सकिँदैनन्। तर बोल्न त बोल्ने, अर्कालाई गाली गरेर चाहिँ नबोल्नुहोस्, अर्काको कुरा काट्न चाहिँ नबोल्नुहोस्। कमसेकम बोली नै निकाल्नै पर्यो भने पनि भगवान्कै नाम लिनुहोस्, भगवान्कै स्मरण गर्नुहोस्, भगवान्कै कथा भन्नुहोस्, बरु सुनाउनुहोस्, आफ्ना छोरा नातिलाई राख्नुहोस्, सुनाउनुहोस्, आफूले जानेको सुनाउनु त हो नि। सच्चिदानन्द भगवानको। अब हेर्नुहोस्, एउटा दृष्टान्त सुनाउनु भएको छ यहाँ।
सङ्कल्पनं
त एउटा राजा हुनुहुन्थ्यो, त्यो राजाले ब्राह्मण भोजन गराउनुहुन्थ्यो। हजारौँ हजार ब्राह्मण आउँथे, हरेक दिन ब्राह्मण भोजन गराउने राजाको नियम थियो। हरेक दिन आउँथे। त्यसै गरी हजारौँ हजार ब्राह्मणहरू आउँथे, देश विदेशबाट सब आउँथे राजाको भण्डारा खानका लागि, भोजन गराउनका लागि, भोजन खानका लागि। त एक दिन के भयो भने राजाले हेर्नुहोस् अहिले जस्तै रहेछ, विचार गर्नुहोस्, यस्तै गरेर बारीको पाटामा यत्रो भाँडो बसालेर आगो फुकेर पुरै बनाउनुहुन्थ्यो राजाको। अब हजारौँ ब्राह्मणहरू आउनुहुन्थ्यो, यतापट्टि खुवाइरहेको छ, उतापट्टि बनाइरहेका छन्, बनाउनेले बनाउँदैछन्, यता खुवाउनेले खुवाउँदैछन्, सब कार्यक्रम चल्थ्यो। त एक दिन के भयो भने एउटा चिलले सर्पलाई खानका लागि भनेर लिएर जाँदै रहेछ, आकाश मार्ग हुँदै हुँदै आकाशबाट उडाउँदै लिएर जाँदै थियो। अब त्यो सर्पलाई यति गाह्रो भएको थियो, किनभने उसलाई त खान लागेको छ, च्यापेको छ बिचमा। त सर्पाको मुखबाट के भइरहेको थियो, विष चुहिरहेको थियो धमाधम तल भुइँमा। अब आकाशबाट उडाउँदै थियो, त्यही खाना बनाइरहेको माथिबाट उडाएछ उसले। त के भयो, त्यो विष झर्यो, त्यो तरकारीमा पर्यो। सच्चिदानन्द भगवानको। अब ऋषिगणहरू सारा सन्त साधुहरू आउनुभएको छ, अब कसैले पनि देखेनन् विष परेको। अब धमाधम बाँड्न थाल्नुभयो, सब ब्राह्मणहरूले त्यो खानुभयो, जति ब्राह्मणले खानुभयो सबैजना मर्नुभयो। अब विचार गर्नुहोस्, यतिसम्म भयो कि यमलोकमा मिटिङ नै बस्यो, हेर्नुहोस् सबै भेला हुनुभयो। अब यो दण्ड चाहिँ कसलाई दिने? अब त्यो चिललाई दिउँ भने उसले त खाने आहारा हो, हामीले भात खायौँ भनेर कसैले दण्ड दियो भनेदेखि औचित्य हुन्छ? त्यो हुन सक्दैन, उसको त खाने आहारै हो, ठिकै छ, उसलाई कसरी दण्ड दिने? अब त्यसो भए सर्पलाई दण्ड दिउँ भने सर्प पनि ऊ आफै आपतमा, कसैले हामीलाई मार्न लाग्यो, हामीले ज्यान बचाउनका लागि भागिरहेका छौँ भने उसको केही दोष छैन। त्यसो भए दण्ड चाहिँ कसलाई दिने? राजालाई दिउँ भनेदेखि राजाले आफूले ल्याएर विष हालेर मारेको पनि होइन। राजा त त्यति धर्मात्मा छन्, सबलाई ब्राह्मण भोजन गराएका छन्, उनीको कुनै दोष छैन। त्यसो भए त्यो दोषको भागीदार चाहिँ को, कसलाई चाहिँ दोष दिने? कहीँ निर्णय हुन सकेन, सब अस्तव्यस्त भयो। अब यो दोष चाहिँ कसलाई लगाउने, कसलाई चाहिँ दण्ड दिने, यही हुँदै थियो। अब फेरि राजाले हेर्नुहोस् विचार गर्नुभयो, त्यो ब्राह्मणहरू बित्नुभयो, सब कार्य भयो, तर पनि राजाले भण्डारा गराउन चाहिँ छोड्नु भएन, फेरि गरिरहनु भएको छ, गरिरहनु भएको छ। एक दिन त्यसै गरी सन्तहरूको मण्डली भोजन गर्नकै लागि भनेर आउँदै हुनुहुन्थ्यो। एउटा पसलेलाई भेट्नु भएछ। पसलेलाई आएर सोध्नुभयो, हेर्नुहोस् हामी राजा कहाँ भण्डारा खान जान लागेको, तर राजाको दरबार हामी जाने बाटो देखेनौँ, कहाँ हो, कताबाट जाने हो, हामीलाई भनिदिनु पर्यो। अब हेर्नुहोस् ती पसलेले अघि नै सुनेका छन् कि राजाले त सबलाई विष खुवाएर मारे रे। त के भन्न थाले, त्यो राजा जति पापी दुष्टात्मा कोही पनि छैन, सबलाई मार्छ। अब राजाको के गर्न लागे, अब गुण गाउन थाले। यति धेरै गाली गरे त्यो पसलेले राजालाई र भन्छन् बाटो त यही हो, तर नजानु, विष खुवाएर मार्छ, सबलाई मारिसक्यो त्यो राजाले। त्यो ब्राह्मणलाई भोजन गराउन लाग्यो होइन, विष खुवाउनलाई बोलाउँछ, गाली गर्यो। यमराजले भन्नुभयो, कसलाई दण्ड दिने? निर्णय भयो, कसलाई दण्ड दिने?
क्रियामुपधा
त्यो जसले राजाको बारेमा नराम्रो भन्यो त्यसैलाई दण्ड दिने। अब त्यसलाई लिएर आइयो नरकमा सच्चिदानन्द भगवानको। यो कथा त बुझ्नुभयो कि बुझ्नु भएन?
ग्रामो
यसले भन्नु खोजेको कुरो बुझ्नुभयो? माताजीहरूलाई सम्झाएको धेरै विशेष।
परदेशः।
अब हेर्नुहोस्, अर्काको पनि हामीले कसैको त्यसै गरी नराम्रो भन्छौँ, कसैलाई अपमान गर्छौँ, गाली गर्छौँ, उसले नराम्रै गरेको छ भने पनि त्यस्तो गऱ्यौँ भने त्यसको भागीदारको हुनुपर्छ, हामी हुनुपर्छ, त्यसको दोषको भागीदार हामी हुनुपर्छ। त्यो भएर कसैको पनि, चाहे साधु हुन्, चाहे सन्त हुन्, चाहे महन्त हुन्, जेसुकै भए पनि कसैको पनि नराम्रो भएको छ भने त्यो गाउन हुँदैन, त्यो भन्न हुँदैन, त्यसलाई त्यसरी व्यापक बनाउनु हुँदैन। सच्चिदानन्द भगवानको त्यो दोषको भागीदार हुनुपर्छ। त्यही भएर भन्नु, हेर्नुहोस्, विचार गर्नुहोस्, गाउँमा पनि हुन्छ नि, केही राम्रो कुरा होस्, दुनियाँले राम्रो गरून् कसैलाई मतलब हुँदैन, तर गाउँमा कसैले थोरै केही नराम्रो गरून्, फलानुले त यस्तो गरेर भन्दै हिँड्नुहुन्छ सबैजना, उसलाई भेट्यो उसलाई, उसलाई भेट्यो उसलाई, कर्णे कर्णे जपञ्जना भन्नुभएको छ। पछि हामी सुन्छौँ कृष्ण कथामा मणिको प्रसङ्गमा भन्नुहुन्छ, आफ्नो बुढीलाई भन्छन् राजाले, हेर अरू त केही होइन, यो सुन त अरू कसले चोर्नु, एउटा मणि हुन्छ, सीमन्तक नाम गरेको मणि, यो मणि त अरू कसैले होइन, त्यो कृष्णले नै चोरेको हो। किनभने पहिला पहिला माखन चोर्यो भन्थे, हुँदा हुँदा गोपिनीहरूको कपडै चोर्यो रे भन्ने हल्ला सुनिएको थियो। अब त हुँदा हुँदा ठुलो भएपछि त त्यतिले पुगेन, मणि पनि चोरेर लिएर गए। उसले श्रीमतीलाई भन्यो, श्रीमतीले गइन् पँधेरातिर गइन् होला। अब उनले पनि त्यही भन्छन्, हेर मेरा श्रीमानले भनेका, फेरि कसैलाई नभन्नु भनेको छ नि, विचार गर्नु, तिमी त मेरो मिल्ने भएर तिमीलाई चाहिँ भनिहाल्या भन्छन्। हेर्नुहोस्, कर्णे कर्णे जपञ्जना, उसले उसलाई मिल्ने भन्यो, उसले उसलाई मिल्ने भन्यो, भन्दा भन्दा भएको चाहिँ सबैलाई थाहा भयो। त यस्तै हुन्छ। हेर्नुहोस्, हामीले पनि कहिल्यै पनि त्यस्तो अरूको नराम्रो चाहिँ गाउनु हुँदैन, यही वर्णन गर्नुहुन्छ। हे राजन, त्यही भएर सदैव भगवानको नाम स्मरण गर्ने, भगवानको कथालाई सुन्ने, भगवानको महिमालाई गान गर्ने, भगवानलाई स्मरण गर्ने, तर अन्याय अत्याचार नगर्ने, अन्याय अत्याचार गरेर नराम्रो मार्गमा नहिँड्ने। फेरि भन्नुहुन्छ, हे राजन, अब के श्रवण गर्ने इच्छा छ भनेर सोद्धा राजा परीक्षितले चारौँ अध्यायमा आएर वर्णन गर्नुहुन्छ, हे भगवान, मलाई त यो बताइदिनुहोस् संसार कसरी सृष्टि भयो, किनभने मलाई केही पनि चाहिएको छैन, न मलाई रूपवान बन्नु छ, न मलाई धेरै आयु चाहिएको छ। किनभने राजा परीक्षितको परीक्षा लिँदै हुनुहुन्छ यहाँ शुकदेव स्वामीजीले। राजाको त 7 दिनमा मर्ने एउटा त्यस्तो श्राप परेको छ, अघि बताउनु भयो, धेरै लामो बाँच्ने मन छ भने अश्विनी कुमारको उपासना गर्नु। त न कतै राजालाई कथा सुन्न छोडेर अश्विनी कुमारको चाहिँ उपासना गर्नु भन्नेतिर चाहिँ लाग्छ कि मन भनेर सोध्दै हुनुहुन्छ। त राजाले भन्नुभयो, हे भगवान, मलाई केही चाहिएको छैन, मलाई त केवल कथा सुनाउनुहोस्। यो संसार कसरी भगवानले सृष्टि गर्नुभयो? यथेदं सृजते विश्वं दुर्विभाव्यमधीश्वरैः। भगवानले यो संसारलाई कसरी सृष्टि गर्नुभयो, कसरी हामी अहिले यसरी बाँचिरहेका छौँ, देखिरहेका छौँ, यो भगवानले कसरी निर्माण गर्नुभयो यो बताइदिवक्ष्योस् भनेर प्रश्न गर्नुभयो। हेर्नुहोस्, अहिले 4 अध्यायसम्म आउँदाखेरि अहिलेसम्म मङ्गलाचरण गर्नुभएको छैन सुखदेव स्वामीजीले। यति प्रसन्न हुनुभएछ कि मङ्गलाचरण गर्न पनि भुल्नु भएछ। हेर्नुहोस्, राजाको प्रश्न सुनेर अब याद आयो, अब मङ्गलाचरण गर्दै हुनुहुन्छ, इष्टलाई स्मरण गर्दै हुनुहुन्छ। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनां अन्तर्भवायानुपलक्ष्य वर्त्मनि। त्यस्तो भगवान परम पुरुष भगवान पुरुषोत्तम भगवानलाई नमन छ, जसले यो संसारलाई के गर्नुभयो, सृष्टि गर्नुभयो, जसले पालन गर्नुहुन्छ। सदुद्भवस्थान निरोध लीलया, पहिला बनाउनुहुन्छ, त्यसलाई फेरि न्यास गर्ने काम पनि गर्नुहुन्छ, पालन गर्ने काम पनि गर्नुहुन्छ। त्यस्तो पुराण पुरुषोत्तम भगवानलाई कोटि कोटि नमस्कार छ। भागवत भगवानको सबैको मालिक हुनुहुन्छ, यति धेरै प्रार्थना गर्नुहुन्छ। सराचराचर जगतको भगवान मालिक हुनुहुन्छ। भगवानको त नाम मात्र स्मरण गर्नाले किराँत हुणान्द्र पुलिन्द पुङ्कशा, जस्तो सुकै जातको जस्तो सुकै पाप गरेको छ भने पनि भगवानको नाम स्मरण गर्नाले, भगवानको नामलाई जप्नाले त्यो पुनीत हुन्छ, त्यो पावन हुन्छ। त्यस्तो भगवानको नामलाई पनि नमन छ, भगवानको धामलाई पनि नमन छ, सत्यस्वरूप भगवानलाई नमन छ। हे भगवान, त्यो पूर्ण ब्रह्म परमात्मा मेरो हृदय कमलमा विराजमान भएर बस्नुहोस् र त्यही भगवानको कृपाले मैले यी वाणीहरूद्वारा भगवानको महिमा गाउन सकौँ। प्रार्थना गर्दै गर्दै जानुभयो, मङ्गलाचरण गर्नुभयो। र अब पाँचौँ अध्यायमा गइरहन् राजा परीक्षितलाई यो संसारको कसरी सृष्टि भयो। हामी अहिले यसरी बसिरहेका छौँ, हाँसिरहेका छौँ, बोलिरहेका छौँ, हिँडिरहेका छौँ, यो संसार कसरी बन्यो, भगवानले कसरी यो संसारलाई सृष्टि गर्नुभयो यो बताउन लाग्नुभयो। हे राजन, हजुर सावधान भएर सुन्नुहोस्, म सृष्टिको विषयमा वर्णन गर्दछु। सच्चिदानन्द भगवानको। अब निदाउनु चाहिँ ननिदाउनुहोस् है, कोही पनि ननिदाउनुहोस्। निन्द्रा लाग्यो भनेदेखि हात उठाउनुहोस्। कसैले लागेको छ? छैन नि। साम्ब सदाशिव भगवानको। ठिक छ। तस्मै नमो भगवते वासुदेवाय धीमहि यन्मायया दुर्जयया मां ब्रुवन्ति जगत गुरुम्। अब यो संसार कसरी सृष्टि भयो यो बताउन लाग्नुभयो। हे राजन, सबैभन्दा पहिला एक दिन ब्रह्माजी ब्रह्मलोकका बीचमा नारद ऋषि जानुभयो। आफ्नो पिताजी हुनुहुन्छ ब्रह्माजी, यसो हेर्नुभएको ध्यान अवस्थामा हुनुहुन्छ, चार मुख छ ब्रह्माजीको, ध्यान गर्दै हुनुहुन्छ। नारदजीलाई अनौठो लाग्यो, संसार जसले रचना गर्नुभयो यो संसार बनाउनेवाला हुनुहुन्छ ब्रह्माजी, यो संसार नै बनाउनेवाला पनि ध्यान गर्दै हुनुहुन्छ, कसको ध्यान गर्दै हुनुहुन्छ? अनौठो लाग्यो। सोध्नुहुन्छ, हे भगवान, हजुर त हे पिताश्री संसारलाई रचना गर्नेवाला हुनुहुन्छ, हजुर पनि ध्यान गर्दै हुनुहुन्छ, कसको ध्यान गर्न लाग्नु भएको सोध्नुहुन्छ। त नारद ऋषिलाई आफ्नो पुत्रलाई, मानस पुत्र हुनुहुन्छ, कनिष्ठ पुत्र हुनुहुन्छ नारद ऋषि ब्रह्माजीको, सम्झाउनुहुन्छ, हे बाबु, तिमीले भन्छौ संसारले मलाई भन्छ, यन्मायया दुर्जयया मां ब्रुवन्ति जगत गुरुम। सबैले मलाई सम्झेका छन् संसारको मालिक जगत गुरुम, जगत गुरु मै हुँ। तर हेर, म जगत गुरु होइन, संसार बनाउनेवाला, मलाई पनि चलाउनेवाला त अरू नै हुनुहुन्छ, मलाई पनि रक्षा गर्नेवाला त अरू हुनुहुन्छ, म त्यही भगवानको, त्यही ब्रह्मको ध्यान गर्दैछु। त सोध्नुहुन्छ, हे भगवान, त्यसो भए यो संसार कसरी सृष्टि भयो, हजुरले यो संसारलाई कसरी बनाउनु भयो यो बताइदिई बक्सोस् भनेर नारद ऋषिले सोध्नुहुन्छ। आज नारद ऋषि र ब्रह्माजीको संवादका रूपमा जुन चर्चा भयो त्यही कथा गङ्गा सागरका बीचमा राजा परीक्षित, जसलाई सुखदेव स्वामीजीले सुनाउँदै हुनुहुन्छ, पाँचौँ अध्यायमा गएर सुनाउन लाग्नुभयो। राजन, सबैभन्दा पहिला भगवानले एकोहं बहुश्याम। भगवान पहिला त एउटै हुनुहुन्थ्यो। विचार गर्नुभयो संसार म सृष्टि गर्छु, संसारलाई म हराभरा बनाउँछु भन्ने निर्णय गर्नुभयो र सहस्रशी रेखा पुरुष एउटैबाट हजारौँ हजार रूप धारण गर्नुभयो, हजारौँ बन्नुभयो, आफै बन्नुभयो। जसरी हामीले हिजो सुन्यौँ, माकुरोले के गर्छ, आफै भित्रबाट सबै थोक निकाल्छ र सबै संसारलाई फैलाउँछ। त्यसै गरी भगवानले पनि आफै भित्रबाट यो संसार सबै बनाउने निर्णय गर्नुभयो र संसार बनाउन लाग्नुभयो। सचिन्तयन द्वै अक्षरमेकदाम्भं सुपाशृणोदधुर्गदितं वजो विभो। जल सृष्टि गर्नुभयो। जलमा भगवान शेषनाग शयन गर्नुभएको नारायण भगवान स्वयं सृष्टि हुनुभयो शङ्ख चक्र गदा पद्मका साथमा। नाभिबाट एउटा कमल उत्पन्न भयो। त्यो कमलमा चार मुखवाला ब्रह्माजी सृष्टि गर्नुभयो। ब्रह्माजीले अब हेर्न लाग्नुभयो, जता हेर्नुहुन्छ पानीभन्दा केही देख्नुहुन्न।
हिरण्यकशिपु।
त विचार गर्नुहुन्छ, मलाई पनि सृष्टि गर्ने, मलाई पनि बनाउने वाला को रहेछन्, खोज्न थाल्नुभयो। स्पर्शेषु यत् षोडशमेकविंशं, स्पर्श वर्णको 16औं र एकविंशम भनेको 21औं शब्द तप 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 भने सुन्नुभयो।
शासनं
अब हेर्नुहोस्, तपस्या गर्नका लागि आज्ञा भएको रहेछ भन्ने बुझ्नुभयो। ब्रह्माजी तपस्या गर्न लाग्नुभयो। अब तपस्या त गर्नुभयो, भगवान नारायण प्रकट भएर भन्नुहुन्छ, हे ब्रह्माजी, हजुरले अब संसार सृष्टि गर्नुपर्छ। ब्रह्माजीले भन्नुहुन्छ, संसार त मैले सृष्टि गरौँला, तर मलाई पनि थाहा छैन मैले कसरी संसार सृष्टि गर्ने। अब मलाई यो पनि थाहा छैन कि संसारमा हेर्नुहोस् थोरै भयो भने पनि हामी कति घमण्ड हुन लाग्छ हामीलाई। धन होस् अलि बढी, अलि मान होस् अलि बढी, के हुन्छ बिस्तारै घमण्ड चढ्छ, मभन्दा ठुलो त भन्ने लाग्छ अरे। हेर्नुहोस्, घरमै पनि लाग्छ अरे कहिलेकाहीँ आफैलाई। त भन्नुहुन्छ, घरमा म नभए त चल्दैन भने जस्तो कसैलाई लाग्छ भने त्यही हो लाग्नु नै। हेर्नुहोस्, म नभए त हेरौँला यिनीहरूको भन्ने हुन्छ नि कहिलेकाहीँ। मैले गर्दाखेरि म नभएदेखि त भन्ने त्यो भाव हुन्छ नि। हेर्नुहोस्, त्यो भाव आयो भने सम्झिनुहोस्, हेर्नुहोस्, हिजो तपाईँ नजन्मिँदाखेरि पनि यो संसार चलेकै थियो, तपाईँ आज आएर पनि यो चलेकै छ, भोलि तपाईँ गएपछि नि केही रोकिनेवाला छैन कहीँ पनि। त्यो ढुक्क हुनुहोस्, संसारमा तपाईँ हुन्जेल जे थियो तपाईँ नभएपछि पनि त्यही हुन्छ। हेर्नुहोस्, सबै छोडेरै गएका छन्। कस्ता कस्ता राजा महाराजा आए, केही भएन, हामीले के गर्न सक्छौँ त? संसारमा कोही नभएर पनि कहीँ पनि केही रोकिनेवाला छैन। त्यही भाव बुझ्नुहोस्। ब्रह्माजीलाई सम्झाउँदै हुनुहुन्छ, यो संसारमा गर्ने गराउने हुने हुनेवाला जे जति जे जे भएका छन् सब मेरो इच्छाले हुन्छन्, त्यही भएर हजुर मोहित हुनुहुन्न। आज ब्रह्माजीलाई पनि चार श्लोकवाला यो भागवत प्रदान गर्नुभयो। हे राजन, नवौं अध्यायमा गएर यो भागवत चतुश्लोकी भागवत प्रदान गर्न लाग्नु भएको छ। हामीले पनि यो भागवत चार श्लोक छ, प्रेमले सुन्नेछौँ। अहमेवासमेवाग्रे नान्यत् यत् सदसद् परं पश्चादहं यदेतच्च यो वशिष्ये तसोऽस्म्यहम्। हृतीर्थं यत् प्रतीतं न प्रतीत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु सावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न ते स्वहं। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासनात्मनः अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। भन्दै हुनुहुन्छ,
अस्त्रैव
अहमेवासमेवाग्रे, अहम एव अग्रे आसम। यो संसार जब सृष्टि भएको थिएन, संसारमा केही पनि थिएन, तब पनि को थिए? म मात्र थिएँ संसारमा। यत सदसत परम, जो सत र असत भन्दा पनि पर छ। सत असत सबै जे जे सृष्टि भए जे जे बने, तर संसार सबै प्रलय कालमा जान्छ। पश्चादहं यदि तच्च यो वशिष्ये तसोस्म्यहं। पश्चात अहम, अग्रे अहम, अगाडि पनि मै नै थिएँ र यो संसार सृष्टि भयो, सब बने र अन्तिममा पनि को बाँकी रहन्छ? म मात्र बाँकी रहन्छु। त्योभन्दा बाहेक संसारमा भएका सबै पदार्थ नाश हुन्छन्। भगवानले आज्ञा दिनुभयो। त्यो भएर भवान कल्प विकल्पेषु न विमुह्यति कर्हिचित। हे ब्रह्माजी, हजुर चिन्ता नलिनुहोस्, कल्प कल्पमा तपाईँलाई यति भए मोह हुँदैन, किनभने तपाईँ पनि नाश हुनुपर्छ, म पनि नाश हुनेवाला छु, त्यही भाव लिनुहोला र संसारलाई सृष्टि गर्नुहोला।
आत्मभूतं
यसरी चार श्लोक भागवत प्रदान गर्नुभयो र अन्तिम अध्याय दशौं अध्यायमा गएर वर्णन गर्नुहुन्छ। भागवत अरू सबैको पाँचवटा लक्षण छन्, तर भागवतको 10वटा लक्षण छ। भागवतको मात्र यस्तो विशेषता छ।
विषयान्
यो 10 लक्षणले भरिपूर्ण भएको हुनाले यसलाई के भनिन्छ? महापुराणम। पुरा अपि नवम नवम, जति सुन्यो झन्झन सुन्न मन लाग्ने विशेषता भरिपूर्ण भएको छ यो भागवत। त्यही भएर यसलाई के भनिन्छ? महापुराण भनिन्छ। अत्र सर्गो विसर्गस्य स्थानं पोषणमूतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। 10वटा लक्षणहरू छन्।
कृष्णतीर्षु।
सर्ग विसर्ग स्थान पोषण ऊतयः मन्वन्तरा ईशानुकथा निरोध मुक्तिराश्रय आदि 10वटा लक्षणले भरिपूर्ण भएको यो भागवत महापुराण हो। यो भागवत जसले श्रवण गर्छ जन्म जन्मान्तरका सारा कल्मषहरू नाश हुन्छ र अन्तिममा भगवानको चरण सामिप्यतालाई प्राप्त गर्न सक्छ। अन्तिममा सोध्नुहुन्छ, हे भगवान, यो प्रश्न गर्नुहुन्छ नैमिषारण्य भूमिमा शौनकादि ऋषिगणहरूले, हे भगवान, यदा हनु भवान सूत क्षत्ता भागवतोत्तम चचार तीर्थानि भुवन त्यक्त्वा बन्धुन् सुदुस्त्यजान।
भगवान्।
हजुरले भन्नुभयो रिद्धि सिद्धि समानको सम्पत्ति थियो रे, धन सम्पत्ति थियो रे, सुनको महलमा बस्नुहुन्थ्यो रे, तर त्यो धन सम्पत्ति सबलाई एकै सेकेन्डमा छोडेर वनमा गएर केराघारीमा गएर बस्नुभयो रे विदुरजी। त किन जानुभयो त्यहाँ? धन सम्पत्तिको त सबलाई मोह हुन्छ, झन् राज्यको धन सम्पत्ति राज्यबाट सरकारी धनको त झन् मोह हुन्छ मान्छेलाई। त राज्यले दिएको आफ्नै दाजुभाइको धन सम्पत्ति त्यत्रो वैराग्य रिद्धि सिद्धि समानको धनलाई छोडेर चचार तीर्थानि भुवन त्यक्त्वा बन्धुन् सुदुस्त्यजान। हामीले हेर्नुहोस्, बन्धु बान्धवलाई छोड्न कसैले पनि सक्दैन, चाहँदैन, तर पनि सब बन्धु बान्धव सबलाई त्यागेर, त्यत्रो धन सम्पत्तिलाई त्यागेर तीर्थानि भुवन तीर्थाटन गर्नका लागि किन जानुभयो? के थियो यसको कारणले बताइदिनुहोस्, सोध्नुहुन्छ। यसका साथमा द्वितीय स्कन्ध 10 अध्यायले भरिपूर्ण भएको मार्मिक कथा नैमिषारण्य क्षेत्रका बीचमा शौनकादि ऋषिगणहरूलाई सुत पौराणिकजीले सुनाउँदै हुनुहुन्छ। यही कथा गंगा सागर जहाँनिर राजा परीक्षित जसलाई सुखदेव स्वामीज्यूले श्रवण गराउँदै हुनुहुन्छ, हामीले पनि यथामतिले श्रवण गरेका छौँ। भागवत भगवान।